आज हाम्रो बुवाको सातौँ दिनको पुण्यतिथि। विभिन्न व्यक्तिहरू समाजका सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूबाट श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। हाम्रो बुवाको व्यक्तित्व, शालीन व्यक्तित्व, क्रान्तिकारी विचार, दर्शनको खानी भएको व्यक्ति, धेरै लामो समय शिक्षण पेसामा सङ्घर्ष गरेर आउनुभएको, अब आज सातौँ दिन पुग्यो। हामी सम्पूर्ण उपस्थित भएर श्रद्धाञ्जली।
यो नेपाली जनतालाई एउटा शिक्षकको नाताले उहाँले धेरै विद्वानहरू पैदा गर्नुभएको छ, धेरै राजनीतिज्ञहरूलाई पैदा गर्नुभएको छ। यद्यपि म त उहाँले स्कुलमा पढाउँदै हुन्थ्यो त्यतिखेर म त्यो स्कुलमा थिएन, तर राजनीतिक प्रशिक्षण मलाई दिनुभएको छ। राजनीतिक रूपमा मलाई प्रशिक्षित पारेर यो देशमा यो समाजलाई अगाडि बढाउने यसरी तपाईँहरूले जानुभयो भने मात्रै जुन नेपाली जनताले एउटा नयाँ नेपालको जुन परिकल्पना गरेका छन्, यो विधिबाट मात्रै हामी त्यहाँ पुग्न सक्छौँ भनेर मलाई प्रशिक्षित गर्नुभएको थियो। त्यस कारणले मलाई त अरूभन्दा पनि मलाई धेरै दुख लागेको छ र पार्टीलाई त्यो एउटा क्षति भएको छ। तैपनि उहाँले जुन आफ्ना छोराछोरी आफन्तहरूलाई जुन एउटा एकत्रित गरेर अहिलेसम्म संयोजन गरेर राख्नुभयो, उहाँको एउटा दृढता दृढ हुनुहुन्थ्यो। एकदम जति कठिनाई भए पनि उहाँ चाहिँ निर्भीक रूपमा मृत्यु अवस्थामा आइसकेपछि पनि उहाँलाई चाहिँ परिवारलाई चाहिँ मलाई यो भएछ त्यो भएछ कहिले पनि भन्नु भएन। एकदम दृढताका साथ जुन एउटा उहाँको आत्मविश्वास थियो त्यो एउटा स्मरणीय छ। र उहाँले जुन देश र जनताको लागि, समाजको लागि, परिवारको लागि जुन गर्नुभएको छ त्यसलाई हामी अनुकरण अनुसरण गर्दै अगाडि हामी बढ्यौँ भने मात्रै हामी सच्चा श्रद्धाञ्जलीको अर्थ हुन्छ। आज हामी त्यही उमा जुटेका छौँ। आदरणीय मित्रहरू, हामी जति उहाँको व्याख्या गरे पनि, जति उहाँको उ गरे पनि एउटा व्याख्या हुन सक्छ, पुस्तक तयार हुन सक्छ, तर उहाँले जुन हामीलाई शिक्षा दीक्षा दिनुभएको छ त्यसलाई हामी अनुसरण गर्दै, अनुकरण गर्दै र त्यसलाई व्यवहारमा लागू गर्दै हामी अगाडि गयौँ भने मात्रै सच्चा श्रद्धाञ्जलीको अर्थ हुन्छ। हामी सबै साथीहरू, पार्टीका साथीहरू, स्वयं मोहन दाई यही हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सिकाउनु भएको छ। उहाँको स्पष्टता, ठिक उहाँ पनि एउटा बुवाको जुन लक्षण थियो, बुवाको जुन स्पष्टता थियो, उहाँमा मैले पाएको छु र पुरै परिवारमा मैले त्यसरी एउटा देश र जनताप्रति एउटा वफादारी र एउटा कसरी समाजलाई प्रगतितिर लैजाउँ भन्ने सोच्दा सोच्दै उहाँ दाई जुन बित्नु भएको छ र उहाँको जुन सोच, समझदारी र जुन व्यवहार थियो त्यसलाई हामी चाहिँ व्यवहारमा लागू गर्दै हामी अगाडि बढ्यौँ भने मात्रै सच्चा श्रद्धाञ्जली हुनेछ। र उहाँलाई सम्पूर्ण परिवारप्रति, उहाँप्रति श्रद्धाञ्जली र सम्पूर्ण परिवारप्रति एउटा शोक सस्तम परिवारलाई एउटा धैर्य धारण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दै म मेरा भनाइ यही अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
यस शोक सभामा परिवारजनको प्रतिनिधित्व गर्दै दिवंगत लोकबहादुर छेत्रीका ज्येष्ठ सन्तान मोहनबहादुर कुँवर छेत्रीलाई धन्यवाद स्वरूप आफ्ना केही भनाइ राख्दिन म अनुरोध गर्दछु।
अब यो हाम्रो दुःखको घडीमा हामीहरू परिवारमा जुन दुःख भयो, बुवाको पनि मृत्यु भयो, एउटा वामपन्थी विचार भएको मानिस हामीलाई सधैँभरि चाहिँ नि अगाडि बढाउन प्रेरणा पनि दिनुभयो। अब कुरो गर्दा बुवाको थोरै स्मरण गर्न चाहन्छु। हाम्रो बुवा 2025 सालमा यता मधेसतिर झर्नुभयो। त्यही क्रममा भैरवा आएर परिवार नियोजनमा त्यति बेला चाहिँ नि परिवार नियोजनमा काम गर्नुभयो। 2 वर्ष परिवार नियोजनमा गरिसकेपछि परासी फेरि चाहिँ नि 1 वर्ष 28 सालमा जनगणनामा काम गर्नुभयो। 28 सालपछि फेरि जनगणना सिद्धियो। त्यसपछि चाहिँ नि 3 वर्ष लगभग 4 वर्ष भनौँ पुनर्वास विभाग, तत्कालीन बसोबास कार्यालय अथवा पुनर्वास विभागमा चाहिँ नि सुब्बामा काम गर्नुभयो। यतातिर बस्ती बसाल्ने काम पनि गर्नुभयो। त्यही बेलामा 2025 सालमा हाम्रो बुवा बनारस गएर पुष्पलाल, त्यसपछि मोदनाथ, त्यसपछि जीवराज आश्रित, बलराम उपाध्याय यिनीहरू सबैसँग चाहिँ त्यहाँ चिनजानी भयो। त्यसै साथ पढ्ने काम पनि त्यहीँ गर्नुभयो, आइए पनि त्यहीँ पास गर्नुभयो र सबै कमरेडहरूसँग त्यहाँ चिनाजानी भयो। त्यसपछि चाहिँ नि बुवा अब हामी हर्दिया आयौँ। हर्दिया आउँदाखेरि उता फेरि जीवराज आश्रितले चिठी पठाएर अनि उनी पनि आए। चिठी लिएर आएपछि नवलपरासी हर्दियाबाट 2029 सालदेखि 28 सालदेखि सबैभन्दा पहिला के रातो झन्डा होइन, रातो झन्डामा आबद्ध भएर त्यसपछि चाहिँ कम्युनिस्ट आन्दोलन सुरु भएको। म त सानै थिएँ। 2028 29बाट कम्युनिस्ट यतातिर राजनीतिक हिसाबले त्यसरी आउनुभयो होइन। अब त्यो धारा चलिराखेको थियो। त्यसपछि हामी सुनौलतिर आइयो। सुनौल आइसकेपछि अब फेरि त्यति बेला अब नेकपा मसालमा बुवा पनि जोडिनु भयो, हामी सबै त्यतै जोडियौँ। म त पहिलेदेखि त्यहीँ जोडिएको। अब हर्दियाबाट फेरि ल अब छोराछोरीलाई पढाउनु पनि पर्छ सबैलाई भनेर चाहिँ नि अब यहाँ सुनौलमा सरुवा गराउनु भयो। पहिला परासी पढाउनुहुन्थ्यो, त्यहाँ सुनौल सरुवा भयो। सुनौल भएपछि सबै एक ठाउँ भयो। अनि सबैको राम्रो व्यवस्था पनि भयो, पढ्ने घुम्ने वातावरण पनि भयो होइन। अब हाम्रो बुवाको के थियो भन्दा विचार चाहिँ नि पुरै क्रान्तिकारी विचार कि उहाँले अहिले जस्तै हामी छौँ कि समाजलाई धार्मिक क्षेत्रमा त्यसलाई इन्गोर गरेर जानु हुँदैन, धार्मिक क्षेत्रलाई, नत्र समाजबाट बहिष्कृत भइन्छ भन्ने चाहिँ बुवाको चाहिँ नि मान्यता थियो। अब हामी पनि यो समाज त बदल्न पर्छ, तर धार्मिक क्षेत्रलाई सँगै लानुपर्छ। धार्मिक क्षेत्रलाई सँगसँगै लान सकिएन भनेदेखि समाजबाट चाहिँ नि फेरि चाहिँ नि अब त्यो एका कुनै बेला पृथ्वी चाहिँ नि गोलो थियो भन्ने मान्छेलाई एक्लो बनाए जस्तो हुन्छ होइन। त्यसो हुनाले चाहिँ नि बुवाका गुणहरू, बुवाका क्रान्तिकारी विचारहरू सबैलाई चाहिँ सबै हामीले कहिले पनि बिर्सिने छैनौँ बुवाका इतिहासहरू। म एउटा हामीले सानो बुलेटिन पनि निकाल्दैछौँ बुवाको बारेमा र त्यसपछि चाहिँ नि यो डकुमेन्ट्री सानो सकेसम्म फिल्म नभए डकुमेन्ट्री चाहिँ भिडियो बुवाका सुरुदेखिका अन्तसम्मका चाहिँ कार्यक्रमहरू ल्याउने विचार गरिरहेका छौँ। हस्, धन्यवाद सबैलाई, आउनुभयो, हामीलाई साथ दिनुभयो। पार्टी छ र सबै कुरो छ, त्यो पनि हो।
शोकसभालाई आफ्ना शोक केही भनाइसहित समापन गरिदिनको निमित्त आजको अध्यक्षलाई म अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद। आजको यस शोकसभाका हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व राष्ट्रपति कमरेड रामचन्द्र यादवज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं नवलपरासी जिल्लाका इन्चार्ज भविष्य आजाद कमरेड, त्यसै गरी केन्द्रीय सल्लाहकार लोकबहादुर श्रेष्ठज्यू, त्यसै गरी प्रदेश कमिटीका कमरेडहरू, त्यसै गरी जिल्ला कमिटीका सचिव कमरेड र यस लोकसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरूमा म मेरो तर्फबाट पार्टी नेकपा माओवादी केन्द्र वास्तवमा आज हामी यस दुःखद घडीमा उपस्थित हुँदै